आज महाशिवरात्रि पर्व हो। महाशिवरात्रि पर्वको बारेमा केही जानकारीहरू लिएर आएको छु। नमस्कार, म संरचना। यो पर्व हिन्दू धर्मावलम्बीहरूको नै प्रमुख चाड हो। नेपालमा पनि यो पर्व भव्य रूपमा मनाइन्छ, किनकि नेपालमा भगवान शिवका कैयौँ मन्दिर हुनुको साथै हिन्दूहरूको नै महान पवित्र स्थल श्री पशुपतिनाथको मन्दिर पनि नेपालमा नै रहेको छ। त्यसैले आउनुहोस्, यो पर्व किन मनाइन्छ भन्ने बारे आज कुरा गरौँ। हिन्दू समुदायको सबैभन्दा आस्था र विश्वासको रूपमा भगवान शिवलाई मान्ने गर्दछन्। शिव भगवानका विभिन्न चरित्र र अवतारका रूपमा शिवलाई एउटा महान देवताको रूपमा अनुयायीहरूले पुज्ने गर्दछन्। पौराणिक कालदेखि नै शिवका अनेक स्वरूप र उनका अद्भुत शक्तिले गर्दा पनि अन्य देवताहरूभन्दा उनलाई बढी शक्तिको प्रतीकको रूपमा मानिँदै आएको छ। त्यसैले पनि विश्वभरि छरिएर रहेका शिवका अनुयायीहरूको लागि शिवरात्रि एक महान पर्व हो। यस अवसरमा शिवप्रति आस्था राख्नेहरूको विभिन्न शिव शक्तिपीठहरूमा ठूलो भिड लाग्ने गर्दछ। त्यसैले पनि शिवरात्रि पर्वलाई पर्वको राजा भनिन्छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रि हिन्दूहरूको एक प्रमुख चाड हो। यो भगवान शिवको प्रमुख पर्वको रूपमा मनाइन्छ। सृष्टिको सुरुवातमा नै यसै दिन मध्यरातकालमा ब्रह्माले रुद्ररूपी भगवान शिवलाई उत्पन्न गरेको दिनको रूपमा शिवको पूजा आराधना गरिन्छ। साथै आजकै दिन शिव र पार्वतीको विवाह पनि भएको थियो भनिन्छ। यसकारण पनि महाशिवरात्रिकै रात शिव पार्वतीको विवाह भएको विश्वास गरिने हुँदा आज राति शिवजीको जयन्ती निकालिन्छ। सृष्टिकालमा जब ब्रह्माबाट रुद्रको रूपमा शिवको अवतरण भयो, त्यस समयमा शिवले ताण्डव नृत्य गर्दै तेस्रो नेत्र खोल्दा त्यसबाट निस्किएको ज्वालाले ब्रह्माण्डलाई नै समाप्त पार्ने प्रलयकालको रूपमा आजको दिनलाई मनाइन्छ। यस समयमा उनको बडो विचित्रको रूप हुन्छ। शरीरमा मसानको भस्म, गलामा सर्पहरूको हार, कण्ठमा विष, जटाहरूमा जगत्तारिणी पवन गङ्गा तथा मस्तकमा प्रलयकारी ज्वाला हुन्छ। आजकै दिनबाट ब्रह्माले नयाँ वैदिक शक्तियुक्त सृष्टिको सुरुवात गर्दछन्। त्यसैले यस पर्वलाई महाशिवरात्रि अथवा कालरात्रि पनि भन्ने गरिन्छ। भगवान शिव तिनै लोककी अपार सुन्दरी तथा शीलवली गौरीलाई अर्धाङ्गिनी बनाउने र प्रेत र पिशाचहरूबाट घेरिएर बस्ने गरेको भन्ने कथा शास्त्रहरूमा उल्लेख छ। उहाँको विचित्रको पहिरन नै शिवको पहिचान बनेको छ। जहाँ जहाँ शक्तिको चाह हुन्छ त्यहाँ शिवको वास हुन्छ भन्ने पनि गरिन्छ। शिवजी उत्पत्ति हुनु भएको रातका नाममा नामकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये शिवरात्रिलाई एक पवित्र पर्वको रूपमा पुराणहरूमा वर्णित गरिएको छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दीन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनको रूपमा पनि लिइने गरिन्छ। महाशिवरात्रिका दिन भक्तजनहरूले शुद्ध भई शिव मन्दिरमा पूजा आर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु धतुरो र बेलपत्र चढाउने गर्दछन्। यस पर्वका दिन उपवास गरी ओम नमो शिवाय मन्त्र जप गरेमा सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। निर्जल व्रत, रात्रि जागरण, चार प्रहरको पूजा, शिवलिङ्गमा दुग्धाभिषेक र शिव महिमा कीर्तन शिवरात्रिको पूजा आर्चनाको मुख्य अङ्ग मानिन्छ। शिवरात्रि पर्वलाई पर्वको राजा पनि भनिन्छ र शिवरात्रिको पालनाले भोग र मोक्ष दुवैको प्राप्ति हुन्छ भनिन्छ। हरेक स्थानमा रहेको ठुला तथा साना शिव मन्दिरहरूको शिवरात्रिको दिनमा भव्य पूजा आयोजना गरिन्छ। शिवको विभिन्न मूर्तिहरूमा विभिन्न प्रकारले पूजा गर्ने चलन रहिआएको छ।
ईशान मूर्तिलाई दुधले स्नान गराइन्छ, अघोर मूर्तिलाई दहीले स्नान गराइन्छ, वामदेव मूर्तिलाई घिउले स्नान गराइन्छ भने लिङ्गभव मूर्तिलाई महले स्नान गराउने चलन छ। काठमाडौँमा अवस्थित पशुपतिनाथको मन्दिरमा रातको 4 पहरमा 4 प्रकारका पूजाका अतिरिक्त महादीप, अखण्डदीप, लक्ष्यदीप तथा दीपोत्सवका साथै लक्ष्य बेलपत्र अर्पण गरिन्छ। त्यस्तै कैलाशकूट र किरातेश्वर सङ्गीत आश्रममा शास्त्रीय नाचगान पनि गरिन्छ। यस अवसरमा छिमेकी राष्ट्र भारतका तीर्थयात्रीहरू र नागा बाबाहरूको पशुपतिनाथमा घुइँचो लाग्ने गर्दछ। नागा बाबाहरू शिवरात्रिपछि फर्किएपछि जाडो कम हुन्छ भन्ने जनविश्वास रहिआएको छ। शिवरात्रिलाई विशेष उल्लासमय बनाउने क्षण भनेको नै यस रात धुनी जगाउने हो। यो दिन भगवान महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा मागेर धुनी जगाई भजन कीर्तनका साथै सोही आगोमा प्रसाद घट्टा बनाई ग्रहण गर्ने गरिन्छ। त्यसैले पनि यस पर्वले छुट्टै विशेषता एवं महत्त्व राख्दै आएको छ। यहाँहरूलाई यो जानकारी कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोस्। यस्तै यस्तै नयाँ नौलो जानकारी लिएर फेरि पनि आइरहने नै छु। जाँदा जाँदै यस च्यानललाई माया गरेर लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै आज मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। जय शम्भो। धन्यवाद।